सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको जय होस्, तपाईको प्रगति होस्, यही चाहना राख्दै आज नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। आजको भिडियो पनि महत्त्वपूर्ण छ। यी तीन राशिको सम्बन्ध कोसँग शुभ र कोसँग अशुभ। हामी प्रेमको मामला होस्, मित्रताको मामलामा होस्, वैवाहिक जीवनमा जोडिने मामलामा होस्, सबैभन्दा पहिला कुण्डली परीक्षण अति नै महत्त्वपूर्ण मानिन्छ। ज्योतिषशास्त्र यही बताउँछ कि कुण्डली परीक्षण गरेर मात्रै सम्बन्धलाई अगाडि बढाउनुहोस् भनेर भन्छ। त्यही ज्योतिषशास्त्रका आधारमा राशि अनुसारको मानिसको स्वभाव पनि फरक फरक हुने विश्वास गरिन्छ। ज्योतिषशास्त्रको मान्यता अनुसार राशिकै आधारमा व्यक्तिको स्वभावको मूल्याङ्कन र भविष्य निर्धारण हुन्छ। राशिको स्वभावका आधारमा सम्बन्ध, दोस्ती, प्रेम प्रसङ्ग पनि निर्भर हुन्छ, विवाह पनि निर्भर गर्छ त्यसले। कतिपयलाई त कौतूहलता होला कुन राशिसँग विवाह गर्दा राम्रो होला भन्ने कुरा, कुन राशिसँग प्रेम सम्बन्धमा रहँदा यो विवाहेत्तरसम्म रहला भन्ने तपाईमा कौतूहलता पनि हुन सक्छ। तपाईको राशिले पनि निर्धारण गर्छ कस्तो साथी तपाईले पाउनुहुन्छ भनेर। आज म ती तीन राशिको सम्बन्धको विषयमा चर्चा गर्न गइरहेको छु। कोसँग सामान्य सम्बन्ध, कोसँग मध्यम र कोसँग अशुभ, अथवा कोसँग सामान्य, कोसँग एकदमै राम्रो र कोसँग अशुभ हुन्छ। कुन राशिले कुन राशिसँग सम्बन्ध राख्दाखेरि राम्रो हुन्छ, नराम्रो हुन्छ, म बताउँछु यो भिडियोमा। तपाईले ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेरिदिनुहोला। र सबभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सबैभन्दा पहिला वृष राशि, तीनटा राशिको मात्रै कुरा गर्छु है म यो भिडियोमा। भिडियो जोड्नुभन्दा अगाडि मैले कुरा गरेँ। पहिलो ठाउँमा वृष राशि। वृष राशि हुने व्यक्तिका लागि वृष राशि, कन्या राशि र मकर राशिका साथी अथवा यी वृष राशि नै कन्या राशि र मकर राशिसँग प्रेम सम्बन्ध राख्दा, साथी मित्र बनाउँदा वा विवाह गर्दा श्रेष्ठ हुन्छ, सबैभन्दा उत्तम हुन्छ। यिनको प्रेम सम्बन्ध उत्तम रहन्छ भन्छ राशि अनुसार अथवा ज्योतिषशास्त्रले। यदि कुनै व्यक्तिको राशि वृष राशि हो र ऊ कर्कट राशि, वृश्चिक राशि र मीन राशिको साथी रोज्न चाहन्छ भने यो जोडी चाहिँ सामान्य हुन्छ। वृष राशिले कर्कट, वृश्चिक र मीन राशिसँग सम्बन्ध राख्दाखेरि चाहिँ यो चाहिँ सामान्य खालको सम्बन्ध बन्छ, ठिकै ठिकै खालको बन्छ, हैन। कम्प्रोमाइज गर्न सक्यो भने चल्छ भन्ने कुरो, सामान्य एउटा सामान्य स्थितिमा चल्छ भनेको। जो मानिस अथवा जो मानिसको राशि वृष हो उसको लागि मेष राशि, सिंह राशि र धनु राशिका व्यक्तिसँगको प्रेम सम्बन्ध वा वैवाहिक सम्बन्ध भनेको 50-50 हुन्छ। भनेको मेष राशि, सिंह राशि र धनु राशिले 50% कम्प्रोमाइज र वृष राशिले 50% कम्प्रोमाइज गर्यो भने मात्रै जीवन अगाडि बढ्छ। मेरो गोरुको 12 टक्का गर्यो भने चाहिँ गाह्रो हुन्छ। त्यसैले कम्प्रोमाइज चाहिन्छ, 50-50-50 को अवस्था छ भन्ने कुरा भयो। वृष राशिका व्यक्तिका लागि मिथुन, तुला र कुम्भ राशिका साथ चाहिँ जोडी राम्रो हुँदैन। कहिल्यै पनि वृष राशिका व्यक्तिले चाहे प्रेम सम्बन्ध होस्, चाहे मित्रवत होस्, चाहे विवाहका लागि होस्, मिथुन राशि, तुला राशि र कुम्भ राशिसँग चाहिँ तपाईले सम्बन्ध नजोडेकै राम्रो। बुझ्नुभयो नि? यसरी वृष राशिले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू यी हुन्, तपाईले ध्यान दिनुहोला। त्यसैले तपाईले यदि कुनै कसैसँग प्रेम सम्बन्धको मामलामा होस् अथवा गहिरो साथी बेस्ट फ्रेन्डको रूपमा होस् अथवा वैवाहिक जीवनका लागि होस् सोच्नु भएको छ भने यी कुरा तपाईले ध्यान दिनुहोला। अब पालो धनु राशिको। धनु राशिका व्यक्तिका लागि मेष राशि, सिंह राशि र धनु राशि भएका व्यक्तिसँगको सम्बन्ध उत्तम मानिन्छ। यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने मेष राशिकोसँग, सिंह राशिकोसँग र स्वयं धनु राशिको व्यक्तिसँग चाहिँ तपाईले सम्बन्ध राख्नुभयो भने सबैभन्दा बेस्ट हुन्छ। बुझ्नुभयो नि? यो एकदमै राम्रो उत्तम रहन्छ। कुनै पनि व्यक्तिको राशि धनु हो र ऊ मिथुन, तुला या कुम्भ राशिको साथी बनाउन चाहन्छ भने यो जोडी सामान्य रहन्छ, चाहे मित्र, चाहे प्रेम, चाहे विवाह। मिथुन, तुला र कुम्भ राशिको साथी चाहिँ बनाउन चाहनुहुन्छ भने सामान्य अवस्थाको रहन्छ। जुन मानिसको राशि धनु हो उसको लागि वृष राशि, कन्या राशि र मकर राशिका व्यक्तिका साथ चाहिँ प्रेम सम्बन्ध सफल हुने सम्भावना चाहिँ 50-50 को हुन्छ। त्यही कुरो आयो, कम्प्रोमाइज गर्न सक्नु पर्यो। कम्प्रोमाइज गरिएन भने तमभन्दा म के कम भन्ने हो भने चाहिँ गाह्रो हुन्छ। दुवै राशिको स्वामी ग्रह एउटै पर्ने भएको कारणले गर्दा यस्तो हुन्छ। यो कारण चाहिँ हो। त्यसैले तपाईले वृष, कन्या र मकर राशिका व्यक्तिका साथ प्रेम सम्बन्ध, मित्रवत सम्बन्ध वा वैवाहिक सम्बन्ध राख्ने सम्भावना तपाईले राख्नुभयो भने, त्यो सम्बन्ध राख्नुभयो भने सफल रहने सम्भावना 50-50 को मात्र हुन्छ। धनु राशिका लागि कर्कट राशि, वृश्चिक राशि या मीन राशिसँगको जोडी चाहिँ राम्रो हुँदै हुँदैन। तपाईले भुलेर पनि कर्कट राशि र वृश्चिक राशि र मीन राशिसँग चाहिँ जोडी राख्नुभयो, जोड्नुभयो, सम्बन्ध राख्नुभयो भने चाहिँ कुकुर र बिरालोको सम्बन्ध मात्रै हो। त्यसैले बिर्सेर पनि कर्कट, वृश्चिक र मीन राशिसँग तपाईले कहिल्यै पनि कुनै पनि सम्बन्ध नराख्नुहोस्। त्यो सम्बन्ध भनेको हानि, नोक्सानी, बाधा, व्यवधान र अडचनका लागि मात्रै हो। त्यसैले तपाईँ धनु राशिको व्यक्तिले यी कुराहरू चाहिँ कहिले पनि नबिर्सनुहोस्। वृष राशिको जोडे, धनु राशिको, अब तुला राशिको पालो। मैले तीनवटा राशिको मात्रै चर्चा गर्छु भनेको थिएँ। अब अन्तिम राशि तुला राशि। तुला राशिका मानिसका लागि मिथुन राशि, तुला राशि र कुम्भ राशिका साथी अथवा प्रेमी वा पति पत्नी सबैभन्दा उत्तम मानिन्छ। तुला राशिका मानिसका लागि मिथुन राशि भयो, तुला राशि भयो र कुम्भ राशि भयो, यी तीन राशिका व्यक्तिसँगको सम्बन्ध चाहिँ सबैभन्दा उत्तम मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध उत्तम रहन्छ भनेको। यदि कुनै व्यक्तिको राशि तुला हो र ऊ मेष राशि, सिंह राशि र धनु राशिको साथी, प्रेमी प्रेमिका वा श्रीमान श्रीमती छनौट गर्न चाहन्छ भने यो जोडी सामान्य रहन्छ। मेष राशि, सिंह राशि र धनु राशिसँग तुलाले चाहिँ सम्बन्ध राख्न चाह्यो भने तपाईको सम्बन्ध चाहिँ त्यहाँनिर सामान्य अवस्थाको रहन्छ। जुन मानिसको राशि तुला हो र उसको लागि कर्कट, वृश्चिक र मीन राशिका व्यक्तिसँगको प्रेम सम्बन्ध सफल हुने सम्भावना चाहिँ 50-50 को मात्रै हुन्छ। फेरि भनेको कर्कट, वृश्चिक वा मीन राशिका व्यक्तिसँग तुला राशिले सम्बन्ध राख्न चाह्यो भने त्यो अवस्थामा चाहिँ 50-50 को 50% मात्रै सम्भावना रहन्छ। त्यसै गरी तुला राशिका लागि वृष राशि, कन्या राशि र मकर राशिका साथ चाहिँ तपाईले जोडी बन्नु वा बनाउनु चाहिँ राम्रो हुँदै हुँदैन, एकदमै हानिकारक हुन्छ। तुला राशिलाई वृष राशि, कन्या राशि र मकर राशि चाहिँ एकदमै हानिकारक हुन्छ। तपाईले यी कुराहरू चाहिँ नबिर्सनुस्। आज मैले यी तीन राशिको विषयमा यो भिडियोमा चर्चा गरेँ। ज्योतिष शास्त्रले भनेका कुरा राशि अनुसार मान्छेले कुन राशिको व्यक्तिले कुन राशिसँग विवाह गर्ने, कुन राशिको व्यक्तिले कुन राशिसँग सम्बन्ध राख्ने, कुन राशिसँग चाहिँ सम्बन्ध राख्दाखेरि चाहिँ राम्रो उत्तम हुन्छ, कुन राशिसँग चाहिँ सामान्य हुन्छ र कुन राशिसँग सम्बन्ध राख्दा चाहिँ हानिकारक हुन्छ, यी जानिराख्न जरुरी छ। मैले चाहिँ आज वृष, धनु र तुला तीन राशिको विषयमा चर्चा गरेँ। तपाईका मनमा लागेका त्यस्ता कुनै दुविधाहरू छन् भने लेख्न नभुल्नुहोला। अब यो राशि कुन भन्ने कुरा कस्तो हुन्छ भने फेरि सबैभन्दा पहिला चाहिँ तपाईँले राशि, तपाईँको राशि सही हो कि होइन, तपाईँले हेर्ने गरेको राशि सही हो कि होइन त्यो पनि जान्न जरुरी छ। कहिलेकाहीँ हचुवाका भरमा, राम्रोसँग नबुझेकै भरमा, थाहा नपाएकै भरमा तपाईँको राशि, मेरो यो राशि यो हो भनेर तपाईँले त्यही राशिलाई चाहिँ आफ्नो राशि स्वीकारिरहेको हुनुहुन्छ। जन्ममिति, जन्म समय र जन्म स्थानका आधारमा तपाईँको राशि सही छ कि छैन त्यसका लागि पनि राम्रो एउटा ज्योतिषीसँग, एउटा एस्ट्रोलोजरसँग कुण्डली परीक्षण गराउन राम्रो हुन्छ, ताकि तपाईँको राशि सही होस्। जन्ममिति, जन्म समय र जन्म स्थानका आधारमा तपाईँको राशि निस्किने हो, हैन, राशि लग्न। र अब अर्को एउटा कुरा पनि बताइहालौँ, तपाईँलाई 100% राशिले बोलेका कुरा 100% लागू हुँदैन। मैले भनेका कुरा कहिलेकाहीँ 40% मात्रै मिल्यो, अथवा राशिफल हेर्दाखेरि चाहिँ 30% मात्रै मिल्यो, 50% मात्रै मिल्यो, 70% मात्रै मिल्यो, 80% मात्रै मिल्यो, 100% मिल्दै मिलेन भन्छ नि मान्छेहरू। यो कारण किन हुन्छ म बताइहाल्छु। जस्तो तपाईँको राशि वृष हो, तर तपाईँ वृष राशि मेष लग्नमा जन्मिनुभयो, त्यो अवस्थामा तपाईँले राशिफल हेर्दाखेरि राशिबाट पाउने असर तपाईँले 100मा 100 पाउनुहुन्न। तपाईँलाई कति प्रतिशत? 60% मात्रै फल मिल्छ तपाईँलाई। बाँकी चाहिँ तपाईँको लग्न के हो? जस्तो तपाईँ वृष राशिको हुनुभयो र वृष राशिकै लग्न भयो भने तपाईँले चाहिँ राशि हेर्दाखेरि चाहिँ तपाईँले वृष राशिको सम्पूर्ण फल पाउनुभयो। तर वृष राशिको हुनुहुन्छ तर मेष लग्नमा जन्मिनुभयो भने तपाईँले 60% चाहिँ वृष राशिबाट, 40% चाहिँ मेष लग्नबाट तपाईँलाई फल मिल्छ। यो कारणले गर्दाखेरि हो। मानौ तपाईँ धनु राशिमा जन्मिनुभयो तर तपाईँ सिंह लग्नमा हुनुहुन्छ भने तपाईँको स्वभाव कस्तो हुने भयो भने धनु राशि भन्नासाथ तपाईँ चाहिँ दुईटा विचार, दुई विचारहरू आइरहने, के गरौँ के गरौँ, एउटै अटल विचार नआउने, तपाईँको मन बदलिरहने, यो ठिक हो कि होइन, एकछिनपछि फेरि यो ठिक होइन, यो ठिक, तपाईँको मन दुविधामा रहिरहने हुन्छ, हैन।
तर सिंह लग्नमा जन्मिएको कारणबाट चाहिँ ठोक हान गर्ने भनेपछि गर्ने गर्ने, यस्तो दुविधा दुईटा खालका स्वभावहरू देखिन थाल्छन्। फरक हुने कारण यो हो। र राशिफलको फल पनि तपाईलाई ग्रह गोचर र फलादेश गर्दाखेरि पनि सबै कुरा नमिल्ने कारण चाहिँ यो मानेमा भएको हो। बुझ्नुभयो नि यो मैले भनेका कुराहरू। जे होस्, तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको सदैव हामी भोका रहनेछौँ। तपाईँको सुझाव सल्लाहको पनि अपेक्षा राख्छौँ। तपाईँका मनमा लागेका कुराहरू पनि लेख्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ मेन्सन गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। अर्को भिडियोमा फेरि भेट्छु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।